हेलो मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, आज फेरि हामी यो पर्वतको सुन्दर गाउँ फर्केढुङ्गामा आएका छौँ र मसँग हुनुहुन्छ मेरो वर्तमान मित्रहरू।
फोनले त खिचाउँछ
हामी चाहिँ आज विशेष गरिकन सङ्गतिको लागि जाँदैछौँ। रमाइलो गाउँ, सुन्तलाको बोट, यो बाटो दामी रहेछ। अनि अगाडिको दृश्यहरू म देखाउँदै लानेछु है त, हेर्दै जानुहोला। राम्रो घर रहेछ है यहाँ, यो फुल अनि है कस्तो राम्रो, कस्तो रहरलाग्दो फुलेको रहेछ। यसको अझै यो रहेछ बोटहरू। उकालो जाँदैछु ल। अब यहाँभित्र कहाँ पुग्छ, यस्तो गाउँ बाक्लो छ नि। यहाँ आउनुभएका हाम्रा गाउँलेहरूले पनि प्रभुलाई एक दिन चिन्नेछन्। दुईजनाको झगडा चलिरहेछ। ह लाखे लुङ्गा काटिदिन्छु जुङ्गा भन्ने डायलगको याद आयो।
सुन्नु साधन फादर यहाँ घरसँग लगाउनु।
भएन र।
मौसम सफा छ, पानी पर्ला जस्तो पनि छ है त। गन्जे मित्रहरू, पछि हामी आइपुग्नु लागेको छौँ है,
आइपुग्नु आँटेको होइन, आइपुगिसक्यौँ हौ।
आइपुग्नु लाग्यौँ। अनि यो हिँड्ने बाटो चाहिँ एकदम राम्रो रहेछ है। गाउँको घर यस्तै हो, रमाइलो। प्रभुको राज्य विस्तार गर्ने क्रममा अनि हाम्रो सङ्गति गर्ने घर चाहिँ लगभग आइपुग्नु लाग्यो है। घाम लागेको छ, हल्का पसिना आएको छ। अनि यहाँबाट खोइ जयमसी खोइ हुनुहुन्छ त?
जय मासी।
हुनुहुन्छ?
यहाँ हो,
ल जयमसी आउनु बहिनी, सन्चै हुनुहुन्छ? ल आयौँ हामी फेरि, आउनुहोस् सङ्गति गरौँ हामी।
यहाँ हो फादर,
यहाँबाट यस्तो राम्रो देखिन्छ
जय मसीह।
भ्युस है।
यहाँ।
खोइ भाइ सङ्गति यो भित्र गर्ने होला है त।
ए भाइ सन्चै हुनुहुन्छ? ए ल, हामी यहीँ हो।
जयमसी रिफल भाइ के छ? ल भेटौँ, सन्चै हुन्छ? नमस्कार हजुर। ल अब हामी सङ्गति गर्नेछौँ है त।